Hello and welcome back to my this channel. So Smit Man Gurung. So यसरी गाइज हामी अरिङ्गल पोल्न गइरहेको छौँ। सो लास्टसम्म साथ दिनु होला, किनकि हामी अलिकति ढिला भइसकेको छौँ, टाइम पनि छैन हामीसँग है, किनकि हामी दुईवटा दुईवटा पोल्न जाँदैछौँ है। के के हुन्छ लास्टसम्म साथ दिँदै गर्नु होला। हामी अब लाग्छौँ है त आफ्नो गन्तव्यतिर लागिसकेको छौँ। यसरी नै हामी पुग्न लाग्यौँ। सो गाइज यसरी नै हामी अरिङ्गलको गोडमा आइसकेको छौँ। अब चुप लाएर बस्नुपर्ने हुन्छ हामी।
त्यसमा अन्त कतापट्टि त्यहाँ माथि, त्यहाँ माथि मजाले त्यहाँ फाल्नु, त्यहाँ माथि के फेरि डेन्जर ठुलो रहेछ त। अलि माथि मजाले मजाले। सो गाइज यसरी नै हामी टक्क लाएर जानुहुन्छ। अब ठुलो सोचमा ठुलो आवाजमा चाहिँ बोल्नु हुँदैन, किनकि हामी चाहिँ त्यस्तो गर्दैछौँ है त। अब आगो तन्काइदिनुपर्छ हामीले। गोड सोड देखिसक्यो है, गोड त देखिसक्यो, हजुरलाई पनि देखिसक्नु भयो होला है। फेरि पनि एकछिनपछि हामी देखाउँछौँ, अहिले चलाइहाल्छौँ है त। अब चलाउनतिर लाग्छौँ हामी। सो गाइज यसरी नै कागजले चाहिँ मर्तेल हाल्दैछ है त। मर्तेलले गर्दा चल्छ नि त होइन, लुगा त कहाँ यतिकै चल्छ त नि, त्यसैले मर्तेल हालेर चलाउँछ है त। अब हेर्दै जानु है त गाइज, अब मर्तेल हालेर चलाउँछ हामीले। मर्तेल सर्तेल हालिसक्यो, अब चलाउनुतिर लाग्छु गाइज। Let's see guys के के हुन्छ हेर्दै जानु है त। सो यस्तै है त हामी चाहिँ अब नाइटको काम भनेको यही हो।
सो गाइज यसरी जलाइदिइसक्यो है त, इन्जोय गर्नु अब माटो नि। यसरी नै हामीले जलाइदिइसकेको छौँ। Let's see guys, हेरौँ है त, यो पोलेर फेरि अर्कोतिर लाग्नुपर्छ है त। हामी फेरि यो मात्र होइन अर्कोमा पनि पोल्नु छ है। सो हेर्दै जाऊँ है त उतापट्टि के कस्तो हुन्छ। यता चाहिँ अब पोल्ने काम चाहिँ समाप्त हुन लागिसक्यो, किन भर्खरै पोले हो, के समाप्त हुन्छ र हुन त है। त्यही पनि आगो चाहिँ लगाइदिइसक्यो है, ऊ देख्न सक्नुहुन्छ आगो दन्किँदैछ।
पछाडि चाखमा जल्दाखेरि, पछाडि चाखमा जल्दाखेरि के हो नि, आगो मारिदिने हो?
कुन मार्नु? फेरि यार।
फेरि अब थर्ड ठाउँमा रहेछ म यो त कसरी तान्ने यो चाहिँ यता गर्नु हुँदैन, उता गर्नु हुँदैन यार, म त गाउँ पर्छ यार।
त्यो माया बत्ती नै दिमाग खराब गरे।
बत्ती त अब खासै बत्ती भन्दा नि यो त बाँडै झ्याउ भने मैले त्यही त भनेको त हामी।
तलबाट झ्याडी फाल्दै गरौँ।
हेर्नु न यस्तो झ्याउमा हो
काक्स झ्याडी फाल्दै गरौँ कि।
तर यो बब्बाल ठुलो यार, यो स्याउ हो कि ठाउँ हो यो।
सो गाइज, भिडियो चाहिँ लङसँग हुने भएकोले कृपया धैर्यपूर्वक हेरिदिनु हुन मेरो हार्दिक अनुरोध छ है। यसरी दिन सक्नुहुन्छ, मजा आयो कि आएको छ कि छैन है। आएको छ भने कमेन्टमा राम्रो रहेछ वाउ भनेर लेख है, लेख्नुहोस्। छैन भने ल ठिक छ, केही छैन होइन, त्यही हो, केही छैन। अब नराम्रो भए त्यस्तै हो, कमेन्ट समेन्ट चाहिँ राम्रै हानिदिनुहोस् है, त्यही हो। सो गाइज, हामी यो टिपिसकेपछि चाहिँ अर्को गन्तव्यतिर लाग्छ है त। यो पोलेर चाहिँ टिप्दैछौँ हामी, पोलेर टिपिसक्यो। अनि त्यसपछि अब हामी उसतिर लाग्छ है त, अर्कोतिर के कस्तो हुन्छ हेर्दै जानु है त। लास्टसम्म साथ दिनु होला। अनि त्यसपछि हिँड्नु हुनुलाई त धेरै टाइम त लाग्ला है, लाग्न त, तर केही छैन, लास्टसम्म चाहिँ साथ दिनु होला है त। सो गाइज, यसरी नै हामी अर्को डेस्टिनेसनतिर आइपुगिसकेका छौँ। देख्न सक्नुहुन्छ उता माथि डल्लो देखिरहेको होला है, अघि नै देखाइसक्यो देखाउनु त डल्लो है। त्यहाँदेखि मैले यहाँ जुम गरेँ होइन, जुम बत्ती देखाएर अब जुम गरेर है, त्यहाँ हेर्नु सक्नुहुन्छ त्यो डल्लो देखिरहेको होला है।
बोरो कहाँ छ बुढो? खोइ त्यो आँसी खोतलो मसँग दिए त। बोरो कहाँ छ बोरो? है त्यहाँ छोड्यो
हाँसिन दिने अनि बत्ती।
बत्ती तिमीहरूले बालिदिने हो। ट्याक्क मैले चाहिँ यहाँ बाल्दा
सो गाइज हजुरहरूको सातो उड्यो होला है मेरो मोबाइल बिग्रियो भनेर, चिन्ता मान्नु पर्दैन। मैले त्यहाँ त्यसो त्यसो गरेँ है, त्यहाँ त्यसो गरिरहेको थिएँ अनि त्यहाँ के भएछ है, त्यसैले हजुरहरू फेरि डरायो होला है मेरो मोबाइल बिग्रियो भनेर है। यो छैन गाइज, त्यही हो, हजुरहरू फेरि मोबाइल बिग्रियो भनेर दिमाग खराब गरेर त्यसो भएर होला, फेरि मोबाइल सोबाइल केही पनि भएन है त।
ए यहाँबाट च्याक कागज जता चाहिँ यहाँ साथमा राख। यहाँबाटै गुजुर को यति यहाँबाट देख्छ। यहाँ आएर तिमीले देखेको हुन्छ कि त नै तिमी कता हो?
हाम्रो माथि नहाल्नु फेरि, ऊ माथि
कता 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 कोणमा कता
भ्याउने हो माथि, माथि,
माथि कता
अझै उता उता छ कि उतै हो,
कता कता
अझै उता हो त्यहाँ
लाइट बाल्नु, लाइट बाल्ला।
बालिरहेको छ त।
तर यो सानो रहेछ है, नै जराबाडी जस्तो कि यस्तो यो रमाइलो यहाँ बाल्नु पर्ने हो।
अँ सो गाइज अहिले चाहिँ घात भयो है त, माथिसम्म पोल्नसम्म पोल्यो, पछि त केही पनि पाएन है त।
भुल्दै पायो भने
भुत्ला मात्रै पायो, केही पनि पाएन, त्यो डढाउने मात्रै काम,
एउटा रार पुऱ्यायो त्यही हो।
राहार मात्रै पुऱ्यायो कागको होइन।
तर पोल्नु त हामीले सक्यो, पोल्नु त हामीले सक्यो नि त, सबै ठाउँमा नापिसक्यो।
त्यही हो, एउटा त पोल्यो, एउटा त यहाँ चाहिँ यस्तो बिग्रिहाल्यो, यहाँ चाहिँ केही नरहेछ। त्यही हो, लाटो देख्न सकिन्छ त।
यो चाहिँ हाम्रो कागो हो भन।
त्यही हो गाइज, दुःख मात्रै भयो यार यता आएर,
तर हान्नु त हान्दैन, यस्तो धेरै दुःख हुन्छ।
के न के।
त्यो एउटा रार पनि हो कि कोही ठाउँमा त सजिलो पनि हुन्छ। आएको त रुम चर गर्न भैँबाट भनेको बाटो कम त अवसर भएन थियो। घडी तासो छैन होइन मेरो।
राख है, भरे घरमा आइपुग्यो, राम्रोसँग राख। नभए त्यो धेरै होइन, त्यो 15,000 16,000 कागज बर्थडेमा पनि लिएर जाऊ।
सो गाइस चाहिँ हामी घरतिर लाग्छ। अब बाटोको अवस्था यस्तो रहेको छ है, टेन्सन हुन्छ, झाडी झाडी छ। त्यो न भात खायो भोक लाग्यो। बाटो कहाँ हो यार, रुख मात्र भएर के हामीले केही नपाइसी।
तर कागज त छैन र थाहा भयो नि कागज है। आजको जग्गा त्यत्रो ठुलो रुखमा चढेर यात्रा घुम्नु पाएन अनि। यो डाँडो छ, घरको मालिक के मैले यहाँ यो टिपेरै घरमा यो पुरानो फोटो भएको कि के छ यहाँ औखिलोको हो रहेछ यार। अब त यो के हो त्यो अझै थियो भन्थ्यो।
सो गाइस चाहिँ हामी बाटोमा प्रवेश गरिसकेको छौँ। सो अब हामी लाग्छौँ घरतिर। त्यही हो, खतरा। अगाडिको नजारा है, अगाडिको नजारा पुरै कालो छ है, केही पनि देखाइन लाग्छ। पछाडि उनीहरूलाई टेन्सन हुन्छ। सो गाइस पनि हामी लाग्छ अब घरतिर। यो अहिले केही पनि पाएन, खोक्रो मात्र पाएँ है। त्यही गाइस।
अलिक पर्छ है भने त्यो पहिले त पहिले पनि सानो थियो यो होइन, तर कारण आएको नि त रुखमा चढ्ने टेक्ने पहिला चाहिँ आफूले चाहिँ बन्दान होइन गरेर जाने टेक्ने त्यो भन्दा भने अरू मान्छेले त सिधै लान्छ, सिधै भरे माउ आयो भने त ए भागो भागो भन्थ्यो। आज पनि तलबाट झर्दै नपुगेर आज नि अलिक माथि चढ्यो, आगो बाल्नु। त्यही भएर जिन्दगीमा यस्तो पछि लाने होइन भन्छु, तर फेरि एउटा गाह्रो हो कि आइगयो ठाउँमा कति सजिलो थियो त्यो ठाउँमा, तर आफू भयो भने त्यस्तो भ्याउँदैन रहेछ।
एकचोटि लगाइदिनु। यो आमालाई कहिले फल्छ त्यस्तरी है?
आमाले फलेछ यहाँ माथि टिप्दा एउटा दुइटा
अँ यी डेन्जर फल्या त है।
चढ्छ त
मा के त डेन्जर फल्या त, कसको होला यो बारीमा?
जसो होइन त्यो आएर राति तपाईँले टिप्नु पर्ने हो त।
अँ ल। सो गाइस दिन सक्नुहुन्छ अमला है त, यहाँ अमला फल्या। हाम्रो मेन चढ्ने मान्छे यहाँ रहेको छ। गोजी भरिभरि सबै टिपिदिनु माहरूलाई। सानो सानो रहेछ अहिले त।
अहिले त्यो असुरो काँडो दह्रो घोसी यार।
यहाँ तपाईँको टाउको माथि लाठाले यता मोबाइल चलाउन आएन, फेरि मोबाइल चलाउन नआएर के के गरिरहेको यता देख्न सक्नुहुन्छ। मोबाइल चलाउन नआएर त्यसले के के गरिदिन्छ अहिले फेरि चलाउनु न।
योपालि यता पाल्नु न।
लाले यहाँ के के चलाइदियो। सो गाइस लाठाले कहाँ थिच्यो थिच्यो यार, ब्यागै भएन, बल्ल ब्याग भयो। यसरी नै हाम्रो यहाँ मोबाइल दिन्छ नि जनी त।
अर्को
मलाई त खाना पऱ्यो होइन। यहाँतिर छ नि हो, यहाँ
लामो लामो त टन्न टन छ यार।
यहाँ पनि छ त टन्नै। यहाँ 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 पनि
ल त्यो ठिक छ। यहाँ बाटो यहाँ बाटो आमा त लामो जानु धेरै गएको छ नि त। हामीले खानु पुग्यो भइहाल्यो।
भयो नि टिप्नु।
यही त नि हामी खानु पाइदिएको फु गरेर हुन्छ यही त नि हामी पाँच
झर्नु। सो गाइस लाग्छ अहिले हामी घरतिर पाउनु, घरतिर दिनु घरमा गएर बाल्नु लागि। सो गाइस यसरी घरतिर आइसकेको छ।
बबर रहेछ तर अब बच्चा सबै गएर पनि रहेछ।
ल यो चाहिँ फर्स्टको आयो त, फर्स्ट पिँढीको फर्स्टको है त यो चाहिँ। अनि अहिले सेकेन्ड मात्रै हामीले हातमा पाएन है, मतलब केही पनि पाएन।
यो भोलि हुन्छ नि।
सेकेन्ड मात्रै जाँदै खाली हात आइपुग्यो है। फर्स्टको आयो त यो चाहिँ, फर्स्टमा चाहिँ डेन्जर ठुलो थियो है, ठुलो पोले थियो। सेकेन्डमा त यत्रो केही पनि खोक्ला खोक्ला पनि पाएन यत्रो।
एउटा माउ मात्रै पाएको थियो, त्यो के भन्ने त्यो एउटा माउ त होइन, फोक्ला मात्रै रहेछ है।
जा भयो अब एउटा थालिदिएको।
सो गाइज, आजको लागि यति नै। भोलितिर अर्को अरिङ्गल पोलेको भिडियोमा फेरि पनि हामी भेट्नेछौँ भन्दा आजको लागि सबैजनालाई बाई बाई है त। भोलिको नेक्स्ट भिडियोमा भेट्नेछौँ हामी।